Good afternoon everyone, स्वागत छ साथीको नयाँ भिडियोमा। जोजोलप्पा त्यसैले नमस्कार, फ्याफुला सेवाहरू सँगसँगै जोरली आइनी जय नेपाल है त। Welcome to my vlog. दिउँसोको बजिसकेको छ 2। हाम्रो चाहिँ राति आज पनि बत्ती गयो, सो भिडियो अपलोड भएको थिएन, भर्खर अपलोड गरिरहेको छु, एडिट गरिवरी। So it's 14% right now, 2 बजे। भ्लगमा सबैजनालाई स्वागत छ। भ्लग सुरु गरौँ है त, let's go. Mummy र लुसी चाहिँ बारीमा छ। हुन्थे। So welcome back. बत्ती गयो फेरि भिडियो अपलोड हान्दा हान्दै होइन लुसी? सो भिडियो अपलोड हान्दा हान्दै बत्ती झ्याप्पै गयो। सो आजको भ्लग ढिला होला जस्तो छ। अब आज हामी के बनाउँदैछौँ भने भन्दै लुसी के बनाउँदैछौँ भन्
What?
भन्न, हेर त के बनाउँदैछौँ भन्।
Bro, what are you talking about, man?
सो आज हामी बनाउँदैछौँ चाउचाउ सुप। आज हामी सिम्पल मिठो चाँडो बनाउँदैछौँ चाउचाउ सुप निस्केको। आज हामी चाउचाउ सुप, चाउचाउवाला चाउमिन बनाउने छौँ। यसमा अलिकति डिफ्रेन्ट हुन्छ, त्यो चाउचाउको चाउमिन र त्यो मार्केटको चाउमिनभन्दा अलिकति डिफ्रेन्ट हुन्छ। सो हामी चाहिँ आज वाइवाईवाला चाउमिन बनाउने छौँ। So you can try it, तपाईँहरूले पनि यस्तो दामी हुन्छ। कम्पेयर टु हाम्रो यो सधैँ खाने चाउमिनभन्दा डिफ्रेन्ट खालको टेस्ट पाइन्छ क्या। सो नुडल्सवाला हामी चाउमिन बनाउने छौँ आज। अनि लुसी चाहिँ यहाँ छ। आइज लुसी, त्यहाँ क्यामेरामा आइबोल। आज हामी बनाउने छौँ चाउचाउवाला चाउमिन वाइवाईको है त। So let's get ready guys, नयाँ सिप सिक्नलाई तयार हुनुहोस्, हात धोएर तयार भएर बस्नुहोस् है त। सो एकछिनमा भेटौँला किचन सेक्सनमा। सिम्पल, इजी र मिठो खानेकुरा आज हामी बनाउन गइरहेको छौँ वाइवाईको चाउमिन। सो वाइवाईको चाउमिन बनाउन हामीलाई चाहिँ अगाडि तातो पानी हाल्ने, चाउचाउ ल्याउने, यो मात्रै हाल्ने। यो त अलिक कति थोरै हो आजकल त यार, यो त यस्तो भाग यसरी हाल्ने होइन। पहिलो स्टेप चाउचाउ हामी प्याकेटबाट खोलेर तातो पानी हालेर। ल आज हामीले सबभन्दा सजिलो र इजी चाउचाउको चाउमिन बनाउन गइरहेको छौँ। वाइवाई चाउचाउ हो यो चाहिँ। तपाईँले यसको ठाउँमा जुनसुकै चाउचाउ पनि युज गर्नु मिल्छ। मलाई चाहिँ वाइवाईको चाउमिन मिठो लाग्छ, सो यो बनाउन गइरहेको छु। तिनवटा चाउचाउ हालेँ पानीमा, तातो पानी, अनि यसरी छोपिदिइराख्ने। पानी उम्जिलसम्म चाहिँ हामीले भेजिसहरू चाहिँ सबै रेडी गरिसकेको छौँ। भेजिसमा हामीले क्यारोट, साग, अनियन। अब यसलाई हामी पकाउनलाई के चाहिन्छ? सो आज चाहिँ हामी सर्ट एन्ड स्विट भ्लग बनाउँछौँ है त। प्यान बसाउने अनि के हाल्ने, एज युजुअल सबैलाई थाहा छ, तेल हाल्ने, तेल। सो यो चाउमिन चाहिँ इजी, चाँडो र मिठो हुनेवाला डिस हो यो चाहिँ। प्यान रेडी भइसकेको छ, धुवाको देख्नुभयो होला नि होइन। अनि हामी चप ओनियन हाल्छौँ यसरी, यसलाई यसरी साइड राख्दा पनि हुन्छ। क्यारोट पनि, क्यारोटलाई पनि पकाम। यो पाक्दै गर्छ। अघि हामीले फर्स्टमा बसाएको हेरौँ कस्तो भयो चाहिँ, फुल्लेर आयो नि अघिको टक्क यस्तो भएछ। यसलाई अब हामी तार्छौँ। साग पनि भेजिसलाई चाहिँ अगाडि फ्राई गर्नुपर्छ मजाले। अब यसमा तपाईँहरूले अप्सनल, यसमा तपाईँले ससेज पनि हाल्नु मिल्छ, अन्डा पनि हाल्नु मिल्छ, प्योर सुकुटी पनि हाल्नु मिल्छ, एज your choice है। म चाहिँ सिम्पल खान्छु, खासै त्यस्तो बाडाङ बुडुङ खान्न। सो भेजिसलाई फ्राई गर्दा गर्दै अहिले हामीले रेडी गरेको चाउचाउ चाहिँ यस्तो छ वाइवाई। अनि यसलाई यसरी तार्छौँ है। चाउचाउको अघिको सुप निस्केको छ, यसको चाहिँ अर्कै काम छ, हेर्नु है, मैले तपाईँलाई देखाउँछु अहिले। यसलाई साइड लगाइदिउँ अनि यहाँ हालिदिउँ, थोरै नुन दिउँ त मम्मी, अनि यस्तो अलिकति साल्ट हाल्ने। हाम्रो भेजिस पनि पाकिसक्यो। अब यसमा अघि हामीले तारेको चाउचाउ हाल्छौँ यसरी। त्यो त अघि भन्नु पर्थ्यो नि, मलाई थाहा त भएन।
सो म अलिकति साग पनि एड गरेर यहीँनिर राख्नुभएछ, म चाहिँ देखिनँ। सो सागहरूलाई पाक्नभित्र छोपिरहेछौँ। अघि हामीले फर्स्टमा यसमा राखेर पानी राखेर उमालेको थियो नि, त्यो पानी हो। त्यो चाहिँ अनि यसरी राख्छौँ हामी, यसैमा हालेर अलिकति उमाल्छौँ है यसरी। अब चाउचाउको मसला अहिलेको पानीमै यसरी सर्लक्क हाल्छौँ। यो पनि अलि यसरी, अनि अलिकति हरियो पनि एक प्याकेट यहाँ पनि हाल्नेछौँ मसला। चाउचाउतिर हाम्रो चाउमिनतिर पनि अलिअलि ध्यान जानुपर्ने नि होइन। नुन अलिकति, हाम्रो चाउमिन रेडी हुन आँट्यो। ल नुन त्यति भए पुग्छ होला। सोया सस यसरी हालेर अब हाम्रो यो पनि रेडी भयो यार। ल देख्न सक्नुहुन्छ एकैछिनमा रेडी भयो हाम्रो यो चाउमिन रेडी भयो, वाइवाईको सुप पनि रेडी भइसक्यो। मलाई चाहिँ चिज दामी लाग्छ, सो चिज यसरी सरर हालिदिनु होला। तपाईँहरूलाई चिज मनपर्छ भने चिज यसरी हाल्दा भइगयो। सो डन। अब यसलाई प्लेटमा सर्भ गरौँ अनि चाखौँ त आजको खाना कस्तो भएको छ। एकचोटि फेरि जुम गरेर अलिकति कस्तो देखिरहेछ यो चाउमिन वाइवाईको सजिलो तरिकाले बनाउने।
लास्ट त त्यसरी हान्नु पाउँदैन।
हाम्रो डिस चाहिँ यस्तो देखिरहेको छ है, चाउमिन सुप। सो ढिला नहारिकन टेस्ट गरिदिइहाल्नु अनि सुप ट्राई गरौँ। चाउचाउ सुप जस्तै भएको छ मसला रेसिपी होइन। आज हामीले बनाएको छौँ सबभन्दा इजी सजिलो चाँडो खाजा चाउचाउको चाउमिन घरमै विथ एक्स्ट्रा सुप। हट टेस्ट हालिदिइहाल्नु है त। यसरी घुमाउनुहोस्, एउटा चिज यसरी लिनुहोस्, चिज देखेको छैन है त, यसरी। कस्तो मिठो भएको, मैले हातले बनाएर मिठो भएको हो कि कस्तो मिठो भएको छ। तपाईँले पनि बनाएर ट्राई गर्नु, बबाल छ, ढाँटेको होइन साँच्ची, चाँडो पनि बन्छ, ट्राई गर्दा हुन्छ है। So in the name of subscriber, let's go. के भयो? लुसीमा आएको यहाँ देखेको थियो नि तपाईँले, लुसी आएको थियो। चिजको बास्ना आयो नि त्यसलाई, चिज चाहिँ खान्छ। खामै त नबोल्नु। तपाईँहरू चाहिँ कलेज स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ यो खाजा चाहिँ तपाईँलाई चाँडो हुन्छ भोक लागेको बेला। चाउमिन मगाउनु अब यहाँ त गुली छुँदैन नि त पैसा। सो घरकै वाइवाईले चाहिँ डुबाउने अनि यो खालको तपाईँले बनाउँदा हुन्छ है त। धन्यवाद। हनी खोइ त,
उतै हो।
जिन्जर लेमन हनी मेरो फेभरेट चिया। हो तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लागिरहेको छ भनिदिनु होला। यदि नयाँ डिस ट्राई गर्नु छ भने पनि कमेन्ट गरिदिनु होला, म बनाउने प्रयास। सो आज हामीले सर्ट एन्ड स्विट भ्लग बनायौँ, धेरै लम्बा होइन।
आफूले राखेको चाहिँ आफूले चाहिँ कस्तो
अब विन्टर एडिसन फुडहरू निकाल्नु पर्ला जस्तो छ है भनेको आइडिया आयो भने जाडोमा बेस्ट बेस्ट खानेकुराहरू।
चौध थियो होला नि फेरि मेरो।
म चाहिँ खाना इन्जोय गर्छु। तपाईँलाई बिदा दिनुहोस्, बाई बाई, जय नेपाल। तर एक बाइट हानिदिउँ लास्ट, हेब्बी बाइट हानिदिउँ है, हेब्बी ठुलो बाइट क्या, कस्तो नघुमेको हौ, Heavy bite. Let's go, last bite अनि भ्लगिङ हान्नु।
ए दुईवटालै थियो होइन, तिनवटालै थियो नि क्या।
मिठो भयो।
सो आजलाई हाम्रो भिडियो यति नै,
खुर्सानी खोइ,
भोलि फेरि भेटौँला। तबसम्मलाई बिदा दिनुहोस्, बाई बाई, जय नेपाल। भोलि भेटौँला है त, बाई बाई।
नम्बरले डिस्टर्ब गर्यो।
बाई। के भन्नुभयो म
खुर्सानी लाग्छ।
लाग्ने?
सातैवटा पो छ त मेरो त एउटै खानु पाएँ।
चिज बिल्दा कस्तो हुँदो रहेछ त?